नमस्कार, रेडियो उन्नति 92.9 मेगाहर्जमा हरेक मंगलबार बिहान 7:30 बजे नियमित प्रसारण हुने साहित्यिक कार्यक्रम शब्दमालामा तमाम साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। म सुभाष विवास। सदाको मंगलबार झैं आज पनि म साहित्यको विविध कोसेलीहरू लिएर सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्जको तरंग मार्फत उपस्थित भइसकेको छु। स्थानीय साहित्यिक नवप्रतिभाहरूको उजागर र अग्रज स्रष्टाहरूको सम्मानका साथ हरेक मंगलबार बिहान बीबीसी नेपाली सेवापछि 8 बजेसम्म म रेडियो उन्नति मार्फत साहित्यका विविध कोसेलीहरूको साथ तपाई सँगै हुनेछु। यस कार्यक्रम मार्फत गीत, गजल, कविता, कथा, मुक्तक लगायत स्रष्टाहरूको अन्तर्वार्ता तथा स्रष्टाहरूकै एकल सिर्जना वाचन समेत प्रस्तुत गरिनेछ। हामी स्थानीय स्तरमा सञ्चालन भएका साहित्यिक गतिविधिहरूलाई समेत प्रस्तुत गर्नेछौँ। तपाईको प्रकाशित पुस्तक पत्रिका प्राप्त भएमा त्यसलाई समेत छलफलको विषय बनाउनेछौँ। आजको बसाइमा म विभिन्न साहित्यिक सर्जकहरूको सिर्जनाहरू उहाँहरूकै आवाजमा प्रस्तुत गर्नेछु। तपाईहरू पनि आफ्नो सिर्जनाहरू आफ्नै आवाजमा शब्दमाला मार्फत प्रस्तुत गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी अवश्य नै तपाईलाई सहयोग गर्नेछौँ। आउनुहोस् श्रोता, आजको कार्यक्रमलाई सृजनामय बनाऊ। कार्यक्रमको सुरुमा केशवराज ढुङ्गेलको यो सिर्जना, उहाँ तेह्रथुमका कवि हुनुहुन्छ। छन्दमा अत्यन्तै राम्रो कविताहरू लेख्नुहुन्छ।
खुसी माथि खुसी जब सपुत भो प्राप्ति घरमा, पीडा अन्त्य भइगो तब जब गर्यो च्या धरणीमा। बहिनी औ भाइ एक पछि अरू जन्मन गए, सबै उस्तै राम्रा लह लह लतिका सरी थिए। सँगै पढ्थे खेल्थे उनीहरू बिचै भाइ भगिनी, नथ्यो स्वार्थ केही न त अरू कुनै आग्रह पनि। बित्यो बेला चाँडै घर घर गए प्रिय बहिनी, बुहारीको पालो सुरु हुन गयो नि घरभरि। पिताजीको टुक्रा जमिन भरिमा उब्जनी हुँदा, तिनै महिना धान्न पनि कठिन भो संख्या थपिँदा। न उज्यालो भान्सा न त हृदय नै भो वधु बिचै, बसी भोकै भोकै कति दिनहरू बाँच्नु खुसी भई। विदेशी छोरा सुखसँग बसौला पछि भनी, गृह त्यागी भागे वधुहरू पनि बस्न नसकी। बुबा रोगी वृद्ध जल पनि स्वयं खान नहुने, बुढी आमा फेरि युवती सरी भई कर्म गर्ने। बुबा आमा घरमा बसिकन उनै सन्ततिहरू फलुन फुलुन भन्दै कति खति गरे चन्दन चरु। किन बुझ्ने चेष्टा नगरेको तिमी सन्तति भई, कति प्राप्ति गर्न कति खति गर्यौ दुर्जन भई। निरोगी हुन् मेरा हृदय टुकुरा रोग जति छन्, सबै मेरा शिरमा दिइकन खुसी राख भगवान। भनी हिँड्ने बाबा धुरु धुरु रुँदैछन् हरघडी, मुमाजी भन्दैछन् कहाँ गए मेरा सन्तति भनी। युवा आफै कर्ता सबजन प्रिय बालक भयो, दुनियाँमा हेरौं अपहेलित भो केवल बुढो। बुबा रोगी वृद्ध सडक बीचमा छोडिन गए, उनी सुत्ने कोठा घर महलमा कुत्ती सजिए। न कोही बच्चा हो न त युवक हो जीवनभरि, सबै वृद्ध हुन्छन् किन खिसी गरे उनी क्षणभरि। घुमिराख्छ चक्र जस उपरमा बास जनको, कहीँ बच्चा हुन्छ कहीँ युवक वा वृद्ध तनको। तिमी अहिले छोरो अलि पछि हुने छौ जब बुबा, सबै सम्झी बस्छौ अघि कति गर्यौ यौवन छँदा। बसी कोक्र भित्र पल पल नियाल्दैछ सुतले, उही कर्म गर्छ कति खति गर्यौ सम्झ तिमीले। प्रिय छोरा छोरी सुन सबजना एक महिमा, बुबा आमा हाँसे खुसी भई सबै हाँस्छ दुनियाँ। नझारे है आँसु सपुतहरूले वृद्ध जनको, भलो यसैमा छ तिमी मै सबै पुत्र जनको, भलो यसैमा छ तिमी मै सबै पुत्र जनको।
अहिले मैले तेह्रथुमे कवि केशवराज ढुङ्गेलको कविता प्रस्तुत गरे। अहिले तपाई रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत साहित्यिक कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म विभिन्न साहित्य सर्जकहरूको सिर्जना उहाँहरूकै आवाजमा प्रस्तुत गरिरहेको छु। अबको पालोमा भोजपुरे अग्रज साहित्य सर्जक अमेरिका ताम्राकारको यो कविता।
यसको शीर्षक रहेको छ मास्टर। दिनभरि चकको धुलो खेल्छु, अबोध नानीहरूलाई कहिले हप्काउँछु कहिले फकाउँछु। दिनभरि चकको धुलो खेल्छु, अबोध नानीहरूलाई कहिले हप्काउँछु कहिले फकाउँछु। कहिले कबाट कलम, कलमबाट मलम, मलमले दर्द नाश गर्न सिकाउँछु। तर आफैमा एउटा दर्द बोकिरहेछु, तर आफैमा एउटा दर्द बोकिरहेको छु। सबैबाट तिरस्कृत एउटा जाहिर खाँदैछु। त्यसैले आजकल के गर्दैछौ भनेर नसोध यार, म त मास्टरी गरिरहेछु। महिना बितेपछि हातभरि पैसा देख्दा गौरवान्वित हृदय त मुस्काउँछु। महिना बितेपछि हातभरि पैसा देख्दा गौरवान्वित हृदय त मुस्काउँछु। घर पुगी जोड घटाउ गर्छु, बिस्तारै पकेटमा हात पुर्याउँछु। घर पुगी जोड घटाउ गर्छु, बिस्तारै पकेटमा हात पुर्याउँछु। दुलो परेको पकेट परेछ, आय माइनस व्यय बराबर बचत बराबर जिरो पो भएछ। म फगत एक्लोको हाल यस्तो छ। त्यसैले आजकल के गर्दैछौ भनेर नसोध यार, म त रुपियाँसँग जिन्दगी विनिमय गरिरहेछु। त्यसैले आजकल के गर्दैछौ भनेर नसोध यार, म त रुपियाँसँग जिन्दगी विनिमय गरिरहेछु। अझ स्पष्ट भनौँ भने यही अनिश्चित प्रणालीसँगै दिन प्रतिदिन मरिरहेछु। अझ स्पष्ट भनौँ भने यही अनिश्चित प्रणालीसँगै दिन प्रतिदिन मरिरहेछु, दिन प्रतिदिन मरिरहेछु।
यो थियो अमेरिका ताम्राकारको कविता। अबको पालोमा कविता राईको सिर्जना उहाँकै आवाजमा।
विदुर प्रेम दुःखको एउटा रूप अनुभूतिको आकाशै फिजाएर छामे पनि, सागरै खन्याएर भिजाए पनि अलिकति ओसिएन हृदय तिम्रो विधुर प्रेम। भोक उस्तै थियो, शोक उस्तै थियो, भोक उस्तै थियो, शोक उस्तै थियो। अविरल वर्षे झरीको कुटाईमा खुइलिएको देह सिंगै घाम निले पनि अलिकति रापिएन आस्था र निष्ठामा राजनीति तिम्रो विदुर प्रेम। प्रणय बिर्सिएको सानिध्य, प्रणय बिर्सिएको सानिध्य, आत्मीयता विहीन स्पर्श, स्वार्थको रुखो चुम्बन मेरो नाममा वर्षाएको राहतको प्रेमिल मनसुनी वर्षा कहाँ बिलायो प्रतिशतमा, अह मलाई पाछिटालेसम्म छोएन तिम्रो विदुर प्रेम। कुन समय थियो त्यो, कुन समय थियो त्यो हल्लिएको मेरो भाग्य, कति महिना भयो कति वर्ष भयो बिर्सियो यो अनपढले। कुन समय थियो त्यो हल्लिएको मेरो भाग्य, कति महिना भयो कति वर्ष भयो बिर्सियो यो अनपढले। ल्याप्चे हान्दै गइयो कागजका पानाहरूमा, ल्याप्चे हान्दै गइयो कागजका पानाहरूमा, मेरो नामको खाद्यान्न गोदाममा कुहेर के भो, मेरो नामको खाद्यान्न गोदाममा कुहेर के भो। नागरिकता ओछ्याएर राष्ट्रियता पिएर अघाइरह्यो अघाइरह्यो यो आशुतोष पहाड, तर बारपाक जस्तै खण्डहर यो मन, तर बारपाक जस्तै खण्डहर यो मन, अझै छाप्रो मुनि अझै पाल मुनि, एउटा युगको म इतिहास पात्र तिम्रो विदुर प्रेममा सम्मोहित छु। म एउटा युगको इतिहास पात्र तिम्रो विदुर प्रेममा सम्मोहित छु।
अहिले कविता राईको सिर्जना उहाँकै आवाजमा सुन्नुभयो। अबको पालोमा युवा साहित्य सर्जक संग्राम राईको यो सिर्जना।
म आफूले आफूलाई पारुहाङ सम्झन्थे, किनकि म एक पुरुष हुँ। मैले सिर्जना वा संहार गर्न सक्ने घर मेरो ब्रह्माण्ड थियो। म चुरोट तान्दै गर्दा मेरी बुढी आमा चुलोको डिलमा बसेर ख्वाक्क ख्वाक्क गरेर खोकिन्। म चुरोट तान्दै गर्दा मेरो बुढी आमा चुलोको डिलमा बसेर ख्वाक्क ख्वाक्क गर्दै खोकिन्। मेरा क्रूर आँखाहरू आमातिर दौड्यो। ओहो, मेरी जन्मदाता, प्रणेता, मेरो विश्वास, भरोसा, अझ भनौं मेरो सबथोक मेरी आमा थिइन्। जब म बालक थिएँ, मसँग ताकत थिएन, सामर्थ्य थिएन, ज्ञान सिप थिएन। म हरदम उनकै बाटो कुरेर बस्थे। तर जब मेरो नाडीमा बल चढ्यो, खोपडीमा गिदी चिपियो, उनी मेरो लागि मात्र सामान्य प्राणी, विशिष्ट वा माननीय होइन, पूजनीय त झन किन हुन्थ्यो। उनी मेरो लागि मात्र सामान्य प्राणी, विशिष्ट वा माननीय होइन, पूजनीय त किन हुन्थ्यो। किनकि उनले आफू आधा पेट रहेर सन्तानको भोक भगाउन आफूलाई टालेर सन्तान सजाउने, उनले आफू आधा पेट रहेर सन्तानको भोक भगाउने, आफू टालेर सन्तान सजाउने, आँसु र पसिना पिएर सन्तानको तिर्खा हर्ने, आफू सिद्धिएर सन्तानको पाखुरी भर्ने, आफ्नो ज्योतिले सन्तानको अन्धकार फाल्ने, दुःख कष्टसँग बगिनी झैं लडेर सन्तान पाल्ने अपराध गरेकी छिन् र त्यसैको सजाय काट्दै थिइन् मेरो तिरस्कार र रुखो मिजाजसँगै। त्यसैको सजाय काट्दै थिइन् मेरो तिरस्कार र रुखो मिजाजसँगै। आमाको खोकी सकिन पाएको थिएन, आमाको खोकी सकिन पाएको थिएन। केही सामान भुइँमा बजारिएको आवाज आयो। त्यो तखताबाट झरेको कचौरा थियो। त्यहाँ मेरी स्वास्नी खडा थिए। मेरो आँखामा उनले हेरी, मेरा आँखामा उनले हेरी, जो माघको बिहानमा भाँडा माझेर राख्दै थिए, जो माघको बिहानमा भाँडा माझेर राख्दै थिए। मेरो स्वास्नी पहिले त प्रेयसी थिए, मेरी रानी, स्वप्नकी खानी, आँखाकी नानी, अझ भनौ मेरो जिन्दगानी। तर अब उनी पनि त्यो थिएनन्, तर अब उनी पनि त्यो थिइन, मात्र गोज्याङ्ग्री आइमाई बाहेक। किनकि उनले स्वास्नीको कर्तव्य पूरा गर्न लोग्नेको निम्ति आफ्नो इच्छा मारेकी छे, लोग्नेको जितमा आफू हारेकी छे। रक्सीले मातिएको लोग्नेको लातलाई ईश्वरीय वरदान सम्झन्छे, लोग्नेको दायाँ बायाँ युवती देख्दा पुरुषार्थ सम्झेकी छे, लोग्नेको इज्जतदार घरको मूल थाम बनेर घर थामेकी छे। त्यही अपराधको सजाय काट्दैछे ऊ पनि, त्यही अपराधको सजाय काट्दैछे ऊ पनि। मेरो लात र बातको वर्षा दिन रात रुझेर, मेरो लात र बातको वर्षामा दिन रात रुझेर त्यही कचौरामा टेकेर छुरा लड्यो, त्यही कचौरामा टेकेर छुरा लड्यो। मेरो मनमा सुनामी चल्यो, पीडाको आगो बल्यो, मेरो धैर्यताको बाँध टुट्यो, संसार फनफनी घुमेर रिँगाटा छुट्यो। तर छोराले बाबा भनेन, तर छोराले बाबा भनेन, रुँदै आमा भन्यो। मेरो हातबाट चुरोट झर्यो। यी सब किन? मथिङ्गल घुम्न थाल्यो। यी सब किन? मलाई हुर्काउने आमा र बचाउने स्वास्नीले नै बचाएर राखेको। साँडे समाजमा हुर्केको म पनि, त्यही समाजले सिकाएको मलाई पनि, त्यही कुराले टिकाएको मलाई पनि, अनि त्यही कुरालाई बिकाएको मैले पनि। पुरुष। बल्ल बिर्को खुल्यो तालुको, बल्ल बिर्को खुल्यो तालुको। सुङ्नीमा बिनाको पारुहाङ र महिला बिनाको पुरुष त उस्तै पो हुँदो रहेछ।
यो थियो संग्राम राईको सिर्जना उहाँकै आवाजमा। अहिले तपाई रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत साहित्यिक कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म विभिन्न साहित्य सर्जकहरूको सिर्जना उहाँहरूकै आवाजमा प्रस्तुत गरिरहेको छु। अब युवा सर्जक अरुण आकाशको यो सिर्जना उहाँकै आवाजमा।
नबिर्स गणतन्त्र खातिर मर्नेहरूलाई, नबिर्स गणतन्त्र खातिर मर्नेहरूलाई, देशको निम्ति प्राण अर्पण गर्नेहरूलाई, विद्रोहको बिउ जनता बीच रोप्दै निरङ्कुशता ढाल्न लागि पर्नेहरूलाई, देशको निम्ति प्राण अर्पण गर्नेहरूलाई, अन्धकार अन्याय र अत्याचार चिर्दै क्षितिजबाट सुनौलो किरण छर्नेहरूलाई, निरङ्कुशता ढाल्न लागि पर्नेहरूलाई, अशिक्षाले जेलिएको गाउँ ठाउँ बस्ती त्यहाँको दिमाग चेतनाले भर्नेहरूलाई, क्षितिजबाट सुनौलो किरण छर्नेहरूलाई, नमासिने ननासिने वनस्पति जस्तो, नमासिने ननासिने वनस्पति जस्तो काठी फाले त्यसैबाट सर्नेहरूलाई, त्यहाँको दिमाग चेतनाले भर्नेहरूलाई, नबिर्स गणतन्त्र खातिर मर्नेहरूलाई, देशको निम्ति प्राण अर्पण गर्नेहरूलाई।
अहिले सुन्नुभयो अरुण आकाशको मिठो सिर्जना। अबको पालोमा नारदमणि हर्ताम छलीको यो मिठो सिर्जना।
म भोजपुर एउटा पहाडलाई ढाकेर, साल्पा सिलिचुङलाई काँधमा राखेर, चोमोलुङ्गे शिरमा हिउँको फेटा चम्काउँदै ट्याम्के मयु र साउने डाँडामा पाइला लम्काउँदै, लौरे डाँडामा लौरो चढाउँदै, अरुण कोशीको छालसँगै उरालिँदै बरालिँदै, सप्तकोशी दोभानको बगर बगरमा माङलुङ खोजिरहेको थिएँ। फेरि काठमाडौँले बोलायो, मेरो पुनर्जवानी बढेर आयो। यो भोजपुर चुप लाग्दैन, एकान्तमा पनि सामे समाएर सुप्तुलुङमा बखान्दैछ रिसिया हाकपारे धुन। तर घामको धेरै नाम काम र दाम फलाकिँदा चैते डडोले निसासिँदैछ शुभ संकेतको जुन। त्यसैले हेङखामाले तुप्लाको झण्डा उठायो, तर निनाहाङले सोल्याको डन्डा उज्यायो र पनि दुवैलाई माछ्याम दिछ्याममा दोप्काउँदै थिए। सुङसा पसेको खुवालुङमा बैस बिटुलिएको पाछाहरू छुट्याउँदै थिए। फेरि काठमाडौँले बोलायो, मेरो मन झन खलबलायो। चुलामा चावालोङ, फक्तालोङ र धावालोङ साँची राखेर हिजोका पाइलाहरू चाल्दै संसारी भाकेर माङमिङको द्वन्द्व समायोजनमा भिडिएको थिएँ। मूल खाँबो वरिपरि छुनेमाङ न्वागीमा बामे सर्दै सामखेवा टाङमा महासम्मेलन गर्दै कालो र सेतो लिसो छुट्याउँदै भोलि पर्सीको यारी खुट्याउँदै हिँडेको थिएँ। फेरि काठमाडौँले बोलायो, अब मेरो जोखाना राम्रो आयो। साम तावा तावा रोको रोको मात्रै भन्थे प्राय मुखले। मेरो साया चोकमा मेरो सातो बोलाउने र शिर उठाउने साया चोकमा भने जानेको थिएन प्राय अरूले। स्याह वायु जागित्रालाई जितेकै छु आफैले, अब धामी झाँक्री फुकफाक नगर्नु कसैले। कुल देवी देवताको कुलो पहिल्याई मूल मान्छेको पाउशिर खोज्दै थिए। फल फल्ने बोट बिरुवाको फूल चढाई देउराली चौतारीमा जम्मै पिर पोख्दै थिए। फेरि काठमाडौँले बोलायो, अब मेरो हात पाउ झन सलबलायो। फल फल्ने बोट बिरुवाको फूल चढाई देउराली चौतारीमा जम्मै पिर पोख्दै थिए। फेरि काठमाडौँले बोलायो, अब मेरो हात पाउ झन सलबलायो, अब मेरो हात पाउ झन सलबलायो। हवस्, धन्यवाद।
अहिले तपाईले सुन्नुभयो नारदमणि हर्ताम छलीको सिर्जना। अब म विष्णु कुमार राईको सिर्जना प्रस्तुत गर्दैछु।
गाउँमा ठुलाबा भाले डाक्यो झिसमिसेमै आँखा मिच्दै हत्तपत्त उठी हिजै काटी राखेको खाङ्रे एक डोको घाँस बोक्दै हँ हँ गरी हलगोरु गोठमा घसाएर फर्की भित्र थ्याच्चै पिरामा बसे ठुलाबा हँ हँ। भर्खर अगेनीमा झिल्का झोस्दै, भर्खर अगेनीमा झिल्का झोस्दै फू फू गर्ने आफ्नी उनीलाई कोट्याएरै भने आश्वस्त आँखाले हेर्दै, तिमी मल छर्नु म जोत्छु, तिमी सियो लाउनु उमारेरै आलु र मकै पोली भुटी खाउँला, तिमीले नै साधेको गुन्द्रुकको अचारसँग। मौन ओठ फक्रिए दुवैको, मुस्कुराए आँखा आँखा जुधे। त्यतिखेर बाहिर घामले किरण छरिसकेको थियो छ्याङ्ग। पुर्याउनु थियो हलो जुवा, पुर्याउनु थियो हलो जुवा मेलामा उनी झ्वाट्ट उठे हँ हँ गरी तारतम्य मिलाए छिट्टै, नार्यो पनि गोरु जोतारो कस्दै अनि लट्ठी समायो भन्दै ह ह। भर्खर छेउ लाउँदै गर्दा, भर्खर छेउ लाउँदै गर्दा अनौ फुक्लियो फुक्लुक्क, बुढो दाँत फुक्ले सरी उसको अनियन्त्रित भो हलो, जाक्यो ढुङ्गामा प्वाक्क, भाँच्यो दुई टुक्रा भो त्यो खिन्न मन धुमिल आँखा, जीवनको आफ्नै प्रहर टुक्रे सरी भो। बर्किए हल गोरु भाँचे सोइला हरिस कर्याक्क, हेर्दा हेर्दै आँखै अगाडि सारा आस्था र बुता भाँचिए सरी भो आफ्नै, बाँकी रहेको धिपधिपे आशा अनि साहस पनि एकसाथ निभे सरी भो झ्याप्प। त्यो बुढो तन ठुलाबा बसे थ्याच्च हँ। सम्झे धेरै छोराहरू, सम्झे धेरै छोराहरू, केही कोही अरब मलाया रे त कोही आसाम, यही छ हाल पल्ला घरे सानेको पनि, कोट्याउँदै छेउमा बसेकी स्तब्ध आफ्नी उनीलाई अनि फेरि भने आश्वस्त आँखाले हेर्दै, हामी त निभ्यौं अब प्रिया, हामी त निभ्यौं अब प्रिया, गाउँै पो निभ्ने भो, सुन फल्ने खेतबारी सब बाँझै पो हुने भो, तिमी यसरी हुन्न भन्नु, म फोन गर्छु सहरमा, तिमी यो सब कुरा गर्नु छोरालाई त्यो फोनमा। त्यसैले उठे ठुलाबा घुँडा टेक्दै हँ हँ, त्यसैले उठे ठुलाबा घुँडा टेक्दै हँ हँ।
यो थियो विष्णु कुमार राईको मिठो सिर्जना। अहिले तपाई रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत साहित्यिक कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म विभिन्न साहित्य सर्जकहरूको सिर्जना उहाँहरूकै आवाजमा प्रस्तुत गरिरहेको छु। अबको पालोमा अग्रज सर्जक शेरबहादुर मोक्तान भाइको यो सिर्जना उहाँकै आवाजमा।
जनकवि केशरी थापा दाई, धर्मराजले डाक्यो रे तिमीलाई, जाऊ भई सुस्तरी, नेपालको खबर लानलाई नबिर्स, गराइदेऊ है धर्म कचहरी। महाकवि उतै गाछन् कवि शिरोमणि, नेपालकी महादेवी सुश्री पारिजातनी, युग कवि सिद्धिचरण उतै रमाउँछन्, नेपाल भूमि नाट्य सम्राट उतै बनाउँछन्। जनकवि केशरी थापा दाई, धर्मराजले डाक्यो रे तिमीलाई, जाऊ है सुस्तरी, नेपालको खबर लानलाई नबिर्स, गराइदेऊ है धर्म कचहरी। गोल काट्ने कामी दाइले अजम्बरी पायो, पहाडको हली भन्छ देशै रमाइलो, मेरो नेपाल भ्रमण छ सम्झनाको खुडको, नमेट्नु है थापा दाई हाम्रो प्रेम दिलको। जनकवि केशरी थापा दाई, धर्मराजले डाक्यो रे तिमीलाई, जाऊ है सुस्तरी, नेपालको खबर लानलाई नबिर्स, गराइदेऊ है धर्म कचहरी। रेडियोले भन्दै थियो आज अन्त्येष्टि रे, माटो नहो शरीर भन्ने बिसाउने दिन रे, कलम घोट्ने हे अगुवा कलम छोड्यौ वारी, श्रद्धाञ्जली नेपालीको योग चाहिँ पुगोस् पारी। जनकवि केशरी थापा दाई, धर्मराजले डाक्यो रे तिमीलाई, जाऊ है सुस्तरी, नेपालको खबर लानलाई नबिर्स, गराइदेऊ है धर्म कचहरी।
अहिले तपाईले मोक्तान भाइको सिर्जना सुन्नुभयो। अबको पालोमा युवा सर्जक आङडेन्डी शेर्पाको सिर्जना प्रस्तुत गर्दैछु।
ओ मान्यज्यू, ओ मान्यज्यू, तिमी कहाँ छौ? सिंहदरबारमा छौ या दिल्ली दरबारमा? ओ मान्यज्यू, तिमी कहाँ छौ? सिंहदरबारमा छौ या दिल्ली दरबारमा? संविधान लेख्दै छौ या राहदानी बेच्दै छौ? भन कुन संसारमा छौ? जनमतको खिल्ली उडाएर तिमी राहदानी व्यापारी भयौ कि जनसंविधान लेख्ने कमान्डर भयौ? तिमी राहदानी व्यापारी भयौ कि जनसंविधान लेख्ने कमान्डर भयौ? म बेखबर छु, चिन्ताग्रस्त छु, तिम्रो व्यग्रतामा म भावविभोर छु। त्यसैले म तिमीलाई खोज्न, त्यसैले म तिमीलाई खोज्न राँको बालेर सहर आउँदैछु। मान्यज्यू, मान्यज्यू, तिमीलाई याङ्दी र जङ्मोको गुनासो, दावा र ज्योतिको गुनासो, अनि त्यो माजन साहुको भारी बोक्ने भरियाको गुनासो, बालीमा फाली कमाउने धरापेको गुनासो बिर्स्यौ रे तिमीले, बिर्स्यौ रे तिमीले त्यो झुपडीको कथा, उकाली ओह्रालीको कथा, त्यो लामजुरा उकालोमा सँगै ढाकर र तोकमा बोकेको कथा, तेङ्बुचेमा तुसारोले नग्न शरीर ढाकेको कथा बिर्स्यौ रे तिमीले। त्यसैले म तिमीलाई खोज्न राँको बालेर सहर आउँदैछु। त्यसैले म तिमीलाई खोज्न राँको बालेर सहर आउँदैछु। मान्यज्यू, म सहर आउँदैछु। कविता मैले देखेको साँझ, कविताको शीर्षक छ मैले देखेको साँझ। कुहिरोले पुरै आकाश ढाकिएको त्यो साँझ, कुहिरोले पुरै आकाश ढाकिएको त्यो साँझ, भर्खरै दिन ढलेर रात छिप्दै थियो, भर्खरै दिन ढलेर रात छिप्दै थियो, जति बेला म त्यो आकाशको उचाइ नाप्न खोजिरहेथेँ स्वचालित मानव निर्मित यन्त्रद्वारा, स्वचालित मानव निर्मित यन्त्रद्वारा। त्यति नै बेला कतै विकट गाउँबाट, त्यति नै बेला कतै विकट गाउँबाट चमेराहरूको एउटा हुल सहर प्रवेश गरिरहेथ्यो, बसाइँ सरेर जुन ताराहरूको गीत गाउँदै, जुन ताराहरूको गीत गाउँदै। उता जुन लैला बनेर बिस्तारै बिस्तारै झुल्किरहेथ्यो, लाजको घुम्टो ओढेर ताराहरूको बीच जवानीको बैंस देखाउँदै, शिरशिर पवनसँगै त्यो आकाशको तुवालो हटाउँदै, रानी चाँप फुले झैँ गरी 16-17को कलकलाउँदो जवानी लिएर, 16-17को कलकलाउँदो जवानी लिएर। यता सहर 14 घन्टे लोड सेडिङको मारमा दिप दिप बलेको क्यान्डलसँगै रोइरहेथ्यो। उता भोको सिलिन्डर अभावको दुनियाँ झेल्दै दिन दहाडै अस्मिता लुटाइरहेथ्यो। सहरको चोक चोकबाट, डिलरको कुना कुनाबाट। उसै बेला कतै उसको सर्वस्व हरण भएझैँ गरी अन्धकारभित्र चिच्याइरहेथ्यो सडकहरू, अन्धकारभित्र सडकहरू चिच्याइरहेथ्यो, अन्धकारभित्र चिच्याइरहेथ्यो सडकहरू, अन्धकारभित्र सडकहरू चिच्याइरहेथ्यो।
अहिले सुन्नुभयो हाङडेन्डी शेर्पाको सिर्जना। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा तपाईको अमूल्य सिर्जनाहरूको अपेक्षा राख्दछु। तपाईको सिर्जना रेडियो उन्नतिको कार्यालय वा कार्यक्रमको फेसबुक पेज रेडियो उन्नति शब्दमाला लाइक गरी त्यहाँ समेत पठाउन सक्नुहुनेछ। अन्तमा जाँदा जाँदै अमेरिका ताम्राकार, जो टक्सारका अग्रज सर्जक हुनुहुन्छ, उहाँको यो मिठो गजल। प्रगति पथलाई समाएर जाऊ, प्रगति पथलाई समाएर जाऊ, सम्मान इज्जत कमाएर जाऊ, समीप आएका व्यवधानसँग डराएर होइन रमाएर जाऊ। प्रगति पथलाई समाएर जाऊ, सम्मान इज्जत कमाएर जाऊ। पाएको जे जति जिम्मेवारी पनि, पाएको जे जति जिम्मेवारी पनि आफ्नै काँधमा थमाएर जाऊ, कर्तव्य बुझेर अभिमान छोडी कर्मले प्रभुत्व जमाएर जाऊ। प्रगति पथलाई समाएर जाऊ, सम्मान इज्जत कमाएर जाऊ। गगन उपर तारा जुन जस्तै, गगन उपर तारा जुन जस्तै फिजाई कीर्ति चमचमाएर जाऊ। प्रगति पथलाई समाएर जाऊ, सम्मान इज्जत कमाएर जाऊ। धन्यवाद अमेरिका ताम्राकारलाई। यहाँहरूको दिन सृजनशील भएर बितोस्। रेडियो उन्नति सुन्दै रहनुहोला। नमस्कार।